नाम त गोरे कुमाल भनेर राखेको छ यहाँ। उहाँको नागरिकता विष्णु बहादुर कुमाल, यही हो नि तपाईँको होइन? ए 32 सालमा जन्मिनु भयो, 4 महिना 24 गते। तपाईँको यहाँ गोरे कुमाल भनेर छ, यो तपाईँले गरे होइन,
मैले
वडामा मिलेर यो जालीको नक्कली गरे हुन्।
तपाईँ वार्डमा नि मैले विष्णु छ नाम।
तपाईँ वार्ड
वडा कार्यालय भरतपुरको 4 नम्बर वडाले हिनामिना गर्यो। के हो?
एकदम हिनामिना गरेको। यसमा चाहिँ के भयो भने उपभोक्ता वडा कमिटीले के गर्यो भने वडा अध्यक्ष सचिव लगायतका टिमले, सदस्य लगायतका टिमले उनीहरूले के गर्यो भने उपभोक्ता पुरा समिति नै फर्जी गठन गरेर उनीहरूले आफ्नो वडा एउटा यसमा कागजमा के देखिएको छ भने उसले एउटा वडा सदस्यको, यहीँ हाम्रै वडा सदस्यको आफ्नै आफ्नै घरको लागि चाहिँ 1,12,000को बजेट पारेको छ, लेखेको छ कि। यसमा चाहिँ सबैको मिलोमतो छ, नत्र मिलोमतो नभएको भए यो हुँदै हुन्थेन। यो कमिटी नै पुरा फर्जी छ कि हेर्नु त।
विपन्न तथा दलित समुदायको लागि दिने भनेर ल्याएको जस्ता पाता कहाँ गयो उसो भए?
हजुर, त्यो अब यही हाम्रै वडाको टिमले मिलेर खानुभयो उहाँहरूले, बाँडफाँड गर्नु 2,24,000 हिनामिना।
बजेट 2,24,000 हिनामिना भयो। कतिजनालाई बाँड्ने तयारी थियो, के भयो?
यो खास 3-4 जना सकेसम्म 4-5 जनालाई बाँड्ने तयारी थियो, तर उहाँहरूले चाहिँ आफ्नो मिलोमतोमा 3 जनालाई मात्र बाँड्नुभयो।
यो जस्ता पाताको केस पनि के रहेछ भने म हिजो मलाई थाहा थिएन, म बिरामी थिएँ। अनि हिजो म आएपछि हाम्रो घरले मेरो देउर हुनुहुन्छ, अनि बाबु र उसको कुरा गर्दै गर्दा के हो भनेर मैले बुझ्दाखेरि किर्ती गरियो यहाँ भन्दा, अनि मैले विजय दाईलाई कसरी भयो दाई यो भनेर मैले सोधेँ। अनि दाईले यो माइनट यसरी डबल उठाइएको हो भनेर मलाई दाईले यसरी क्वेसन दिनुभयो। अब तपाईँ नि पर्नुहुन्छ नि दाई भन्दा अब के गर्ने, यस्तो भयो, यो माइनट एउटा गरियो काम अर्को भयो भनेर दाईले नै भन्नुभयो। अनि मैले हाम्रो घले बाबुलाई बाबु एक्सनमा जाउँ भनेर भनेपछि अनि बाबुले हुन्छ भन्नुभयो। बिहान पनि म उहाँसँग कुरा गरेको थिएँ।
ठिकै छैन नि त।
अनि यहाँ त कपिला परिवारको छोरी छ त।
होइन, यो गरेको कृति यो होइन, म यसमा 100% हो।
अब यसमा छानबिन हुनु पर्यो।
छानबिन हुनैपर्छ।
त्यो 2,24,000 हिनामिना भयो।
अनि हिनामिना भयो भएन मलाई चाहिँ यो छानबिन हुनुपर्छ। यो कसले के भर्साई गरेछ?
यो साइन गर्ने मान्छेहरू के, यो वडा सदस्यहरू के, वडा अध्यक्ष के, वडा सचिव के, उसो भयो?
होइन, यो यस्तो यो वडा सदस्यहरू यस सुन्नुहोस् न, वडा सचिव यो हुँदै हुँदैन, यो कृति हो, यो उँधो गरेको कृति हो, यो पनि कृति हो।
अब उनीहरूको पनि यहाँ साइन छ, उनीहरू पनि कृत्य हो।
यो
यो दिने निर्णय नै गलत भयो अब।
यो निर्णय गलत हामीले गरेकै छ यो निर्णय।
वडा अध्यक्षले माइनर क्लोज गर्नु भएको छ, त
माइनर क्लोज गरेर म एउटा दसलाई सोध्ने काम हो कि क्लोज गरेर उसलाई सोध्ने काम हो, मैले क्लोज गरेको होइन।
उपस्थिति तपाईँको पनि छ,
अनि उपस्थित त म दलितलाई दिनको लागि मात्रै, जस्ता पत्ता दिनको लागि मात्र उपस्थित थियो नि, कसको घर भत्काए कसको के गरे।
तर मान्छेहरू छ।
तपाईँलाई यो जानकारी छ कि छैन यो समिति गठन?
मलाई ठ्याक्कै पुरै जानकारी छ भने यो बारेमा बुझ्छु नि त के रहेछ।
यो सुन्नु न, यहाँ यो सुन्नु न, यो समितिमा जति पनि उपस्थिति छ नि त्यसमा 50% 70% सिग्नेचर चाहिँ डुप्लिकेट छ कि। यो हाम्रो गोरे कुमारको सिग्नेचर यहाँ गर्नुभएको, गोरे कुमारको ओरिजिनल सिग्नेचर चाहिँ यस्तो हुँदो रहेछ। अनि यो गोरे कुमार चाहिँ उहाँको नाम चाहिँ विष्णु कुमार रहेछ नागरिकतामा।
नामै गोरे कुमाल होइन नि उहाँको।
अनि यहाँ छ हाम्रो के छ कृष्ण आले, कृष्णबहादुर आले, उहाँको पनि यो सिग्नेचर होइन अरे, यो सबै डुप्लिकेट हो कि त।
यो सबै डुप्लिकेट हो कि? यो सबै काम डुप्लिकेट भएछ। पैसा, यो पैसा उ गर्नको लागि सबै डुप्लिकेट हो यो।
अनि यो कस्तो भने दाइ, अनि यो तपाईँले स्थानीयलाई तपाईँले राहत वितरण गरेपछि तपाईँले उपभोक्ता समितिमा स्थानीयलाई राख्नुपर्छ है पर्दैन? तपाईँले भाडामा बस्ने मान्छेलाई स्थानीयलाई तपाईँले उपभोक्ता समितिमा राखेर कसरी काम गर्नुहुन्छ ल भन्नु।
अनि यो के हो भने खास कुरा यो टिनको हो होइन,
टिनको उस त यो समिति चाहिँ कसरी गठन भयो भन्ने कुरा हो कि।
टिनको यो के छ भने यो कस्तो हुन्छ भने अब यो उपभोक्ता समितिहरू हुन्छ नि, उपभोक्ता समितिहरू
त्यो त नि समिति उपस्थित नभएको समितिको नाममा कसरी साइन भयो नि त यो सिग्नेचर
ठिक छ, यो बारेमा बुझाउँला नि त, म बुझ्छु, म तपाईँहरूलाई अहिले म
कहिले बुझ्नुहुन्छ ल भन्नु। अनि सुन्नु, एउटा कुरा चाहिँ के छ भन्दा तपाईँले यो समिति गठन गर्नुभएको, आफ्नै वडा सदस्यको नाममा 1,12,000को बजेट हाल्नु भएको, त्यो चाहिँ कतिको जायज हो त्यो पनि
अनि यो बारेमा भन्छु तपाईँलाई। के छ भने यो ऊ गरौँ, टिन चुहिएको, यहाँ पनि टिन चुहिएको छ, यो बजेट राखौँ भनेर, बजेट सुन्नुहोस् न, बजेट राखौँ भनेर राखियो।
होइन। यो पुरा 4 नम्बर वडा, पुरा 4 नम्बर वडामा तपाईँले अरू
राखेपछि अब हामीलाई कार्यविधि थाहा थिएन, जनप्रतिनिधिले हामीलाई पाउने नपाउने केही थाहा थिएन, कुरो बुझ्दैन। अब यो भएको भएको खर्च उहाँले पनि बेहोर्नुहुन्छ, त्यो खर्च अन्त लगाइन्छ। अन्त तपाईँको चाहिँ दलित जनजाति छ नि, उनीहरूलाई बाँडिन्छ त्यो।
तपाईँको साइन पनि तपाईँको हो नि त है, यो अगाडिको साइन मुनिको साइन
तपाईँले क्लोज गर्नु भएको
माइन्ड क्लोज तपाईँले गरे होइन?
गरेपछि पनि मैले गर्नुपर्छ कि गर्नुपर्छ।
ओपनिङ गर्नुभयो, क्लोजिङ पनि तपाईँले गर्नुभयो। अनि यो बिचको अनि गर्नुपर्छ त, अनि यो फर्जी साइन कसरी गर्नुभयो तपाईँले क्लोजिङ भनेको कि?
यो आएको थिएन कि, यो बिचमा आएको थिएन, यो आएको थियो, यो
अनि साइन चाहिँ कसरी भयो त?
कसले गरेको?
त्यही त नि, म सत्य त पत्ता लगाउँछु नि त, समय त चाहियो नि त।
साइन कहिले पत्ता लगाउनुहुन्छ होला कि? मैले हिजो पनि तपाईँलाई क्वेसन गरेको, हिजो चाहिँ तपाईँलाई मलाई केही थाहा छैन भन्नुभयो।
ठिक छ, म पत्ता थाहा थिएन त नि, म पत्ता लगाउनु पऱ्यो नि त।
हिजो मैले तपाईँलाई हिजो सोद्धा पनि तपाईँले म भोलि
यो त सबै फेक काम।
ठिक छ, छलफल गरौँला नि त।
तपाईँ जस्तो मान्छेले वडा अध्यक्षले यस्तो काम फ्याक्ट काम गरेपछि अरू के गर्नु होइन?
मैले यसरी मैले गरेँ, यो मलाई थाहा छैन, यो चाहिँ
हामीले त यो एजेन्डा पक्रिने तपाईँलाई यस्ता काम त धेरै काम भयो होला नि, फेक कामहरू, झुटो कामहरू। बतासी बहन
थाहा छैन, यो पनि किन हुन गयो
तपाईँ यस्तो
दाइ बहन दाइ बतासी बहन, तपाईँ यसमा त यसो यहाँ लास्टमा तपाईँ सुनमा सही गर्नु, लास्टमा सही गर्नु, त्यो फ्याक्ट त उत्पादन गराउनु भयो नि त।
होइन, यो किन हुन गयो होइन। 2 लाख मात्रै होला।
2,22,000 यही छ
2,22,000 रहेछ नि, यो त घोषणा भएको
यही छ
डकुमेन्ट, यही छ त।
यो बाँडिसकेको होइन कि?
कोही बाँडेको छ, कोही बाँड्न बाँकी पनि छ।
यो त पुरै फर्जीमा काम भएको जस्तो देखियो नि वडा अध्यक्षज्यू।
सबै फर्जी काम भयो, छिटो कालो काम भयो।
यो अब यस्तो यो गरिबहरूको टिन पाउने कुरा हो होइन, टिन चुहिएको ठाउँमा पानी चुहेन टिन हालिदिउँ न भन्ने कुरा हो। अब यो कुनै चाहिँ त्यस्तो नियतवश भएको चाहिँ होइन।
त्यो त फेरि स्थानीयको रोबरमा हुनुपर्छ नि त दाइ। तपाईँले अनि तपाईँको घरमा अब वडा, हाम्रो वडा सचिवको घरमा भाडामा बस्ने मान्छेलाई समितिमा राखेर त्यसरी काम,
ठिक छ, यो बारेमा म बुझ्छु त नि, म बुझ्छु, तपाईँहरूलाई खबर गरौँला नि त।
यसको मतलब अब यो बाँडिसकेको जस्ता फिर्ता ल्याउनुहुन्छ तपाईँले?
हजुर, होइन नि, फिर्ता होइन, हाम्रो सदस्यजीलाई जो हालिएको छ त्यो चाहिँ उहाँको आफ्नैमा जान्छ, त्यो फिर्ता हुन्छ।
यो बाँडिसकेको जस्ता फिर्ता ल्याउनुहुन्छ? नपाउनेले पाएकोले अब कसरी ल्याउनुहुन्छ अब?
नपाउनेले पाउँछ, किन पाउँदैन, कसले पाएको छैन?
अनि नपाउनेले पायो त्यो पनि फिर्ता आउँछ अब?
नपाउनेले अब त्यहाँबाट पनि हालिन्छ नपाउनु। त्यो उहाँले बेहोर्नुहुन्छ उहाँको पैसा होइन, कति खर्च भएको
किन यसरी हतारमा चाहिँ यो बाँड्नुभयो जस्ता पाता? यो गरिब तथा दलित समुदायको लागि, विपन्न समुदायको लागि भनेर दिने ठाउँमा
होइन। सिद्धिन लाग्यो नि त, असार लाग्न लाग्यो, साउन आउन लाग्यो, अब साउन
यो त कृत्रिम भयो नि सिधै, यो त पीडितै देखियो नि सरासर
देखियो त छलफल गरौँ न, हेरौँ के रहेछ, बुझौँ को कोले गरे रहेछ, को कोले गरा रहेछ।
तपाईँको यहाँ वडा सदस्यको नाम छ, यो साइनै डुप्लिकेट हो भन्ने आइसक्यो। यहाँ कतिपय भाडामा बस्ने होला साइन गराउनु भएको रहेछ, तपाईँले क्लोज गरिरहनु भएको छ।
अब यस्तो होला कि के होला भन्ने मैले बुझेअनुसार होइन।
देख्दा यो 2,22,000 भए पनि विषय त गम्भीर आयो नि।
अब मैले बुझेको चाहिँ के जस्तो लाग्यो भने यो भने यो गोरे भन्ने मान्छेको चाहिँ घर चाहिँ जीर्ण छ कि होइन, अनि तेरो घर बनाइदिनु पऱ्यो भन्नु होला नि।
त्यो त यस्तो दाइ फेरि सुन्नु न, उहाँलाई दिनुपर्छ राम्रो कुरा। तपाईँले के गर्नु भने तिन दिन भयो वडाले घर भत्काएको, सुन्नु न, तपाईँले 3 दिन भयो वडाले घर भत्काएको, बिचरा 3 दिनमा बिना छाप्रोको बसिराख्नु भएको, छत छैन उनीहरूको।
अनि त्यसपछि मलाई त हालेको पनि थाहा छैन कि
त्यो त अनि तपाईँलाई थाहा नभइकन वडामा कसरी काम हुन्छ भने कि तपाईँ वडा जस्तो वडा अध्यक्ष जस्तो सदस्य यसको जिम्मेवार व्यक्तिको त्यसलाई ल्याउनु पऱ्यो नि त।
होइन। हुन्छ, सदस्यहरूले पनि इच्छा हुन्छ, कसै कसै सदस्यहरूले पनि त हाल्न त्यहाँ उसलाई दिउँ भन्ने कुराहरू हुन्छ।
वडा सदस्य सुन्नु न, गोरे कुमारको 3 दिन भयो तपाईँले घर भत्काइदिनु भयो, छाप्रो भत्काइदिनु भयो, 3 दिनमा त्यहाँ छत छैन, कसरी बस्छ? तपाईँले एक दिन गएर बुझ्नु भएको उहाँसँग?
हेरेछु, मैले देखेको छु।
अनि हिजो बेलुका पानी परेको भए के हुन्थ्यो उनीहरूको स्थिति? ल भन्नु न, 3 दिन भयो।
के भने भिज थियो पानी पऱ्यो।
बिच ल सुन्नु, तिनवटा बजेट तपाईँले तिनवटा बजेट विनियोजन गर्नुभयो, दुईजनाको चाहिँ तपाईँले बनाइसक्नु भएको है, जसको इम्पोर्टेन्ट थिएन उनीहरूको बनाइसक्नु भएको।
अघि हामीले जुन उहाँको घर थियो नि,
गोरे कुमारको जसको मेन फर्स्ट प्रायोरिटीमा राख्नुपर्ने उसको चाहिँ तपाईँले 3 दिन भयो भत्काएको, अहिलेसम्म बनाउनु भएको छैन कि, अनि बनाउने सुरसार पनि छैन फेरि।
इम्पोर्टेन्ट कुरा त यहाँ अगाडि नै बनाइरहेको छु हेर्नु।
त्यो त बनिसक्यो, त्यो त धेरै इम्पोर्टेन्ट थिएन नि त। गोरे कुमारको उसको त छतै छैन, उहाँको त छत छ नि त, छत भएको मान्छेको त चुहिएको, अनि गोरे कुमारको त छत पनि छैन कि, चुहिनु र नहुनुमा धेरै फरक हुन्छ।
यो चुहिएको हो, त्यो थियो नि त, भत्कियो होला, बोन्नलाई भत्किया होला नि त।
अब कहिले बनाउनुहुन्छ त? 3 दिन त भइसक्यो त, 3 दिन भइसक्यो कि
यो कस्तो हुन्छ नि, यो सरकारी काम हुन्छ होइन। अब इन्जिनियरले भ्याउनु पऱ्यो, इस्टिमेट गर्नु पऱ्यो,
तपाईँले बनाएर भत्काउनुहुन्छ कि पहिले भत्काइदिनुहुन्छ ल भन्नु? अब तपाईँले 15 दिनसम्म बजेट आएन भने तपाईँ त्यसलाई गोरे कुमारलाई त्यसै छोड्नुहुन्छ तपाईँले?
त्यो मान्छे काम बाटाको बनाउनु भएन,
हुँदैन।
अनि
गर्नुभयो नि त।
मेरो ठाउँको मान्छे हो, मलाई थाहा होला नि, मलाई माया होला नि।
त्यही त तपाईँको ठाउँको मान्छे भएर तपाईँले गर्ने समिति गठन गर्ने बेलामा हजुर हुनुहुन्थ्यो भनेर। अनि यसमा जति पनि समितिमा बस्नु भएको नि, यो जतिजना 9 जना हुनुहुन्छ सबैलाई बोलाउन सक्नुहुन्छ होला?
उपभोक्ता समिति गठन गर्ने नियमअनुसार उपभोक्ता मात्रै नभइकन अरू
त्यो स्थानीय हुनु पऱ्यो, वडावासी हुनु पऱ्यो।
वडावासी पनि हुनपर्छ भन्ने हिसाबले यहाँ नाम राखिएको हो। अब
त्यो त नि
यहाँ त तपाईँको भाडामा बस्ने मान्छेहरूलाई राख्नुभयो भन्ने गुनासो आयो नि, स्थानीय त्यही भन्छ।
तपाईँको घरमा बस्ने अध्यक्ष उहाँले बनाउनु
तपाईँको घरमा बस्ने भाडामा बस्ने मान्छेलाई स्थानीयलाई नदिकन तपाईँको भाडामा बस्नेलाई समितिमा राख्नु भन्ने कुरो आयो नि।
यस्तो हो, जुन उपभोक्ता हुन् यिनीहरू अनपढ छन्, उनीहरूले केही जानेका छैनन्।
दलीय प्रतिनिधि राख्न सक्नुहुन्थ्यो होला समितिमा।
दलीय प्रतिनिधि त दलीय प्रतिनिधि भनेर कसलाई राख्नु?
स्थानीयलाई
घरको कोठामा बस्ने मान्छेलाई राख्नुभन्दा त दलीय प्रतिनिधि ठिक हुन्थ्यो होला।
यस्तो हो नि, म यसमा बिना फोकटमा हिँड्न पर्ने काम हो, त्यो गरिदिने मान्छे आउनु पर्यो नि। म भएकामा
तपाईँले जानकारी गराउनु पर्यो नि, हामीलाई जानकारी गराएर हामी नआउने नआए त छुट्टै कुरो।
अनि
तपाईँले अनि बासिन्दै नभएको, वडा बासिन्दा नभएको मान्छेलाई कसरी राख्नुहुन्छ समितिमा?
काम लगाउने उद्देश्यले राखेको हो।
त्यस्तो उद्देश्य त तपाईँले हामीलाई गर्नु न, तपाईँले अरू
त्यो त गल्ती भयो नि जयन्ती दिदी। जब कि होइन वडाको समाजसेवाको काममा वडा बासी नै नभएपछि त यस्तो हो कि दिदी, भाडामा बसेको मान्छेलाई त राख्न कसरी मिल्छ त नि?
मैले अनि ल हेर्नुहोस्, गल्ती र सही भनेको कुरो तपाईँहरूले नि गलत बोल्नुहुन्छ के बेला बेलामा। तपाईँहरूले गलत कसरी बोल्नु भएको छ?
अनि
त्यो भाडामा बस्ने मान्छेलाई मैले 54,000 ब्याङ्कमा पैसा ट्रान्सफर गरिसकेँ भनेर पनि तपाईँहरूले भन्नुभएको छ टोल छिमेकमा।
कसले कसले
त्यो कसले भने त्यो हामीलाई चाहिँ थाहा छैन, त्यो कसले भने हामीलाई थाहा छैन।
टोल छिमेकमा त्यसरी भन्नुभएको छ। त्यो आधिकारिक के हो त्यो हेर्नु भएन तपाईँहरूले?
होइन यो विषयमा के हो भने जब कि
त्यो त
त्यो पैसा त जब समितिले, यो समितिले काम
वडाको बासिन्दै नभएको मान्छे समितिमा कसरी बस्यो भने के यहाँ कुरो यहाँनिर हो कि दिदी,
वडा बासिन्दा नभएको मान्छेलाई तपाईँले समितिमा कसरी राख्नुभयो कि?
गरिसकेपछि बल्ल भुक्तानी पाउने हो के,
त्यो
उसलाई काम लगाउने उद्देश्यले राखेको एउटा
तपाईँले अरू कोही पाउनु भएन भनेको।
त्यो मिल्दैन नि त दिदी। त्यसरी वडावासी 4 नम्बर वडावासी नै नभएको मान्छेलाई वडाको विकासमा ल्याएर राखेर कहाँबाट हुन्छ भने के?
यो समितिको 9जनालाई अहिले बोलाउनु नि त तपाईँले।
होइन यो काम
यो हस्ताक्षरै
होइन, काम गर्ने
होइन, काम लगाउनु भ्रष्टाचार गर्न राख्नु हो।
बस्ने काम गर्ने सबै यही वडामा हो। उसले यिनीहरू त्यो जुन उपभोक्ता छन् नि, यिनलाई सहयोग गर्ने उद्देश्यले मात्रै गरे हो क्या।
यो वडाको मान्छे होइन, नभएर त हामी तपाईँको काम अहिले यो वडाको मान्छे होइन, यो तपाईँहरूले
तपाईँहरूले यस्तो कुरामा चाहिँ मिडिया बोकेर ल्याउनुहुन्छ।
तपाईँलाई टोल सुधार
मिडियाले पहिला वास्तविक कुरो मसँग नि बुझ्न सक्नुहुन्छ क्या।
त्यो
मिडिया भनेर जे पनि रेकर्ड गरेर ठुलो भइन्छ, विज्ञापन गरेर ठुलो भइन्छ विज्ञापनहरू।
होइन, भन्नु न के हो ल विज्ञापन होइन भने सत्य कुरा बोल्नुहोस् न त, तपाईँलाई बोल्न दिइरहेको छौँ त, किन रिसाउनुहुन्छ?
सत्य कुरा के हो त? मैले सत्य कुरा बोलिरहेको छु।
त्यो यो समितिको 9जनालाई बोलाउनु नि त तपाईँले अब।
यो हस्ताक्षरै किर्ते किन भयो ल भन्नुहोस् त?
हस्ताक्षरै किर्ते भयो क्या त्यहाँ।
यो कोपिलाजीको हस्ताक्षर
हस्ताक्षर त अब के त्यो भएको
अनि
भएन
छैन होइन।
तपाईँको अगाडि तपाईँको फाइल, तपाईँको अगाडिको फाइल अरूले किर्ते कसरी गर्यो भने के?
भन्ने कुरा वडा अध्यक्षले स्वीकारिसक्नुभयो यो विषय किर्ते हो भनेर, छानबिन
होइन,
यो तपाईँको अगाडि यो सरकारी फाइल तपाईँको मातहतमा हुन्छ हो कि होइन दिदी?
गर्छु भनिरहनु भएको छ।
तपाईँको मातहतमा हुन्छ। अनि यो उपस्थिति नभएको मान्छेले साइन कसरी गर्यो? तपाईँलाई जानकारी किन भएन यो विषयमा?
सुन्नुहोस् न, यो वार्डमा धेरै विपन्न वर्गका छन्। तपाईँले आफ्नो घरमा भाडामा बस्ने बाहेकको अरू विपन्न चाहिँ किन देख्नु भएन?
मेरो उसले पाएको छ यहाँ सुविधा पाएको छ।
त्यहाँ समितिको अध्यक्ष चाहिँ किन बनाउनु भयो?
यो वडामा पाउने सुविधा पाउने उपभोक्ताहरूलाई सहयोग गरेको हो क्या। मेरो त्यो मान्छेले सुविधा पाएको
तपाईँले छलफल गर्नुपर्छ पर्दैन?
सहयोग गरेको नि, यसमा भ्रष्टाचार गरेको
होइन के,
त्यही त हो त नि।
के सही गरेर तपाईँले भ्रष्टाचार गरेको
उसले सहयोग गरे हो र त्यो कृत्य उसले सहयोग गरे हो र
समितिमा उहाँलाई राख्नु भयो नि त तपाईँले।
सबै के छ वडा के भनिसक्यो,
कसले त सबै छ त यहाँ हेर्नु त, यो पनि सिग्नेचर किर्ते, यो गोरे कुमालको यहाँ छ कि अर्को साइन।
सब के
यो हाम्रो कृष्ण आलेजी आउनु भएको थिएन त्यो दिनमा। अनि हाम्रो सन्जो परियार पनि त्यो भाइ त्यो दिनमा थिएन यहाँ, सुनिल कुमार पनि थिएन यहाँ।
कार्यवाहक वडा अध्यक्ष भएको बेला फेरि वडा अध्यक्षले साइन गर्नुभयो भन्ने कुरो नै आइरहेको छ फेरि।
वडा अध्यक्षले साइन गर्नुभयो।
त्यो चाहिँ कार्यवाहक जिम्मेवारी दिनुभएको थियो अरे, वडा अध्यक्षले साइन गर्नुभयो, विजय सापकोटाको साइन।
यो समितिको अध्यक्ष त कसले गर्नु?
कार्यक्रम उहाँले राख्नुहुन्छ अनि उहाँहरूले नै यस्ता कुरा गर्नुहुन्छ भने मैले के होइन नि, यो त मैले त क्यान्सल गरिदिन पनि सक्छु,
यो कतिजनालाई बाँडेको के हो भनिदिनुहोस् न त।
क्यान्सल गरिदिन पनि सक्छु। इस्टिमेट अनुसार यो तिनवटा घर देखाइयो प्राविधिकलाई, प्राविधिकले इस्टिमेट गरिदिनु भयो।
प्रति घर कति पाए?
प्रति घर त्यहाँ मूल्याङ्कन अनुसार त्यो इस्टिमेटमा छ, कसलाई कति पर्यो।
यहाँ छ एस्टिमेट, यहाँ
पाउनु पर्ने मान्छेले पाएको, अन्य मान्छेले पाएको होइन।
पाउन पर्ने त अब पाउनु ठेकदारलाई त काम गरा ठेक्का भनेर दिएको होइन, उपभोक्ताले गर्ने काम हो।
हजुरले ठेकेदारलाई चाहिँ कार्यविधि दिनु अघि दिनु भएन यो वार्डमा?
कुनै एउटा त्यो सम्बन्धी व्यवसायलाई टिन ठाउन त व्यक्तिले गर्दैन नि त,
इस्टिमेट र कार्यविधि बिना पनि त्यहाँ बन्छ त? वडाको बजेटमा चाहिँ काम हुन्छ त? सफल हुन्छ तपाईँहरूले?
चाहियो नि त त्यो सम्बन्धी प्राविधिकहरू चाहियो
होइन, गल्ती यस्तो छ कि दिदी, हेर्नु गल्ती कमजोरी वडाबाट भइसकेको छ। हेर्नु दिदी, जब यो पेपरमा होइन यस्तो दिदी, अब हामी यसलाई सुन्नु न, सुन्नु दिदी, हामी यो 4 नम्बर वडावासी हो।
होइन, भयो होला। काम गर्दै जाँदाखेरि गल्ती हुन्छ हुन्न भन्दिनँ मैले।
जब कि यो पेपरमा किर्ते सिग्नेचर छ, मान्छे उपस्थित नभएको मान्छेको सिग्नेचर गराइएको छ भने यो भ्रष्टाचार नभए के हो? यो भ्रष्टाचार नभए के हो दिदी? ल भन्नुहोस्, हामी यसलाई के भनौँ? हामी यसलाई जनताले कसरी बुझ्ने यो कुरालाई?
भएन, भ्रष्टाचार भनेर सबै कुरामा भ्रष्टाचार भन्न पाइँदैन।
यस्तो नि त दिदी, किन यो किर्ती सिग्नेचर त भ्रष्टाचार भयो नि दिदी।
पाइन्छ। यो
यो त मान्छे नभएको मान्छेको सिग्नेचर गरेपछि त पहिला यही पेपर भ्रष्टाचार भयो।
दुईटा मात्रै सही अरिजिनल छ,
यो पेपर भ्रष्टाचार भइसकेपछि यसबाट हुने काम के के भयो त्यो पनि त भ्रष्टाचार होला नि त। त्यो छानबिन भइसकेपछि
त्यो पनि भ्रष्टाचार हो।
त्यो त छानबिन गर्नुहोस् न त, छानबिन गर्नुहोस्।
तपाईँको
छानबिन
छानबिन।
होइन, त्यही तपाईँहरूले किन यस्तो गर्नु भएको थियो नि दिदी?
भ्रष्टाचार ऊ भएछ भने त्यो अनुसार त जसले जे गरेको छ त्यसले त्यो भोग्नै पर्ने त
हाम्रो भनाइ त त्यो हो कि वडामा तपाईँ त एउटा सरकारी कर्मचारी हो, तपाईँ वडाको सचिव हो होइन?
होइन।
अब तपाईँहरूले पनि तपाईँकै अगाडि यस्ता यी कागजहरू बनेका छन्, तपाईँहरूबाट नै यस्ता कमजोरीहरू किन भए?
भन्ने कुरा हाम्रो।
अनि तपाईँले आर्थिक सहयोग वितरणको काममा तपाईँले आफ्नै घरमा भाडामा बस्ने मान्छेलाई समितिमा किन राख्नु भएको त? सचिव समिति
उसले पाउने होइन नि त, उसले पाउने होइन कि,
नपाउने भयो भने समितिको निर्णय, समितिमा त उहाँ हुनुहुन्छ नि त, उसले पाउने होइन, निर्णय त उहाँले गर्ने हो नि त।
उसलाई सहयोग गर्ने उद्देश्यले राखिएको हो।
होइन, यहीँनिर शङ्का भयो कि भएन कि
त्यही त नि,
यसलाई
4 नम्बर वार्डमा अरू मान्छे छैन भनेको के भाडामा बसेको मान्छेलाई राख्नुपर्छ?
यो उपभोक्ता समिति भनेको काम, यहाँ सुन्नु न, काम गर्न भनेर
उपभोक्ता समिति त तपाईँको इसारामा काम गर्ने भयो नि त उहाँले, त्यो समितिले त। ल सुन्नु न, त्यो समिति त तपाईँले आफ्नै हिसाबले गठन गरेपछि तपाईँको आफ्नै हिसाबले नाच्ने भयो नि त।
बनाइएको समिति सुन्नु, पहिला सुन्नु न मेरो कुरा सुन्नु।
ल भन्नु त।
यो काम गर्नलाई बनाइएको समिति हो यो।
त्यही त। ल त्यो काम गर्नलाई तपाईँले समिति गठन गर्नुभयो,
यो समिति चित्त बुझ्दैन भने यस्ता समिति अरू 10वटा पनि चेन्ज गर्न सकिन्छ।
काम त गरिसक्नु भएको तपाईँले 80% काम गरिसक्नु भयो, किन भुक्तानी त अब तपाईँले
काम गरे भने आधिकारिक भएको छैन नि त, पैसा भुक्तानी दिएको छैन क्या। यो समितिलाई भुक्तानी त दिएको छैन नि त, भुक्तानी
गोरे कुमाल मान्छे गलत छ,
त्यो त उसको बोलाउने नाम गोरे हो, त्यो भएर गोले लेखियो होला।
सरकारी कागजमा बोलाउने नाम राख्न पाउँछ?
अनि पछि
सरकारी कागजमा बोलाउने नाम राख्न पाइन्छ कि पाइँदैन तपाईँ भन्नु ल?
समिति बनाउँदाखेरि राखियो होला,
नागरिकता अनुसारको नाम राख्नु
नागरिकता अनुसारको नाम राख्नुपर्छ।
गोरे भनेर राखियो होला। अब
अनि त्यो गोरेको सही
होइन त
उसको डकुमेन्ट माग्दाखेरि गोरे रहन्छ।
चाहिँ कसले गर्यो?
सचिवको काम चाहिँ के होला भन्नु न त।
गोरेको सही चाहिँ कसले गर्यो?
गोरेको सही चाहिँ अब यहीँ अर्को गोरेले, वडाको गोरेले।
यो सही पनि उहाँको होइन ल, उहाँको
कहाँ यसो
हामी गएर
सही।
होइन,
तपाईँले गोरे कुमाल भन्नुभयो व्यक्तिको, तपाईँको गोरे कुमाल भन्ने व्यक्तिले मेरै अगाडि सही गर्नुभयो यहाँ छ,
गोरे कुमार भन्ने मान्छेलाई हामी भेटेर आइरहौँ क्या भर्खरै। उहाँको।
विष्णु,
उहाँले आफ्नै मेरो अगाडि गर्नुभयो।
ए यो सही।
प्रमाण चाहियो तपाईँलाई, म भिडियो देखाउन तयार छु। ल, यो फर्जी हो कि होइन?
फर्जी नै भयो, फर्जी नै गरे।
होइन, भिडियो देखाइदिनु त, त्यसपछि फर्जी हुन्छ र।
अब यो निर्णय भएको, यो काम गर्ने भनेर निर्णय भएको हो। यो अनुसार समिति
तपाईँले यो फर्जी काममा तपाईँले किन सही गर्नुभयो त? तपाईँले यसलाई किन
यो त माइनेट हो, माइनेटमा त अब प्रतिनिधिहरू बसेर उठाएको माइनेटमा मैले पनि सही गर्नुपर्छ, मैले पनि सही गर्छु।
अब गोरे कुमारको त्यो भत्काइदिएको बस्ती चाहिँ कसले बनाउँछ त फेरि?
अनि फर्जी उहाँको एकचोटि मात्र छैन, उहाँको तिनचोटि त फर्जी छ यही फोटोकपीमा।
उहाँले धेरै फर्जी काम गरिसक्नुभयो।
होइन, गोरे कुमारको त्यो घर चाहिँ अब कसले बनाइदिने?
अब गोरे कुमारको घर तपाईँले भत्काउनु भयो, कसले बनाइदिनु घर?
अब कसले बनाइदिनु?
घरै नभएको मान्छे अहिले बुट्टा मुनि बसिरह।
अब तपाईँहरूले भन्नु पर्यो नि त कसले बनाइदिने हो। अब यो गलत भयो भनेपछि त असल गर्ने सही गर्ने मान्छे आउनु बनाउनु।
होइन, यो गलत भयो भने त।
ल, तपाईँको यो घर चाहिँ कसले भत्का?
ईश्वरी श्रेष्ठ, यहाँ जमुनाको छोरो, भैरेको भान्जा।
ईश्वरी भने चाहिँ को हो त नि ईश्वरी श्रेष्ठ? ओडाले भत्का कि व्यक्तिले भत्का कि?
उसले के भन्यो भने वार्डबाट नि यता यो नगरपालिकाको सामान आयो, अनि उहाँहरू बजार आयो, अनि उसले घरबाट पठाइदियो यो के यो
यो फलामहरू।
फलामहरू होइन। अनि पछि म गएँ, अनि टिन पनि छैन नि त भने मैले भाउ कुरो होइन। उसले के भन्यो भने पहिला ठम पहिला चाहिँ रेडी भएपछि बल्ल टिन आउँछ भन्यो होइन। अहिले पछि तेल लिएर उठ्न आयो, ए कसरी दिएन, उठ्नु कुरो भएन नि त होइन। मलाई खाल्टो खल भन्यो, खाल्टो खने हेर्नुहोस् है। अनि त्यहाँपछि यो उठाउन आएको थियो, उठाउनु म कसरी दिएन। अनि त्यहाँपछि कहाँबाट ल्याएको नि यो कसले पठाएको भन्दाखेरि एउटा त्यो वार्डको कि कसको बुढो छ कि त्यो मोटरसाइकल आएको थियो यहाँ
वडा अध्यक्ष
होला, पातलो पातलो हिरो हन्डामा आएको थियो कि मोटरसाइकलमा आयो। अनि यहाँ चाहिँ नि हजुर
त्यो टुप्पी पालेको, टुप्पी पाले मान्छे
पातलो छ, ज्याकेट लगाएको थियो, अनि ढाका टुपी लगाएको थियो, पातलो त्यो पातलो लगाएको थियो, ज्याकेट लगाएको थियो, कोट लगाएको थियो, पहेँलो लगाएको थियो, जुत्ता लगाएको थियो। आयो। अनि त्यहाँपछि खै त केटाहरू भन्यो, केटाहरू चाहिँ भात खानु गयो भने मैले यता तलतिर गयो, त्यहाँ फर्केन। नफर्केपछि त अब मैले यसो अनि मैले नसोधिकन सिधै आएर माथि भर्काएँ कि,
तपाईँले सोध्दै नसोधी भत्का?
सोध्दै नसोधिकन सामान निकाल्नु भने मलाई, मैले सामान निकाल्ने, यी सामानको सामान निकाल्ने एक्कासी माथि गयो भत्काइदिएँ। अब कसले पठायो भने ईश्वरले भन्यो।
तपाईँलाई बेघर बनाए अहिले,
अनि कसले पठायो भने मैले सोधेँ, कसले पठायो त ईश्वरले पठायो भने।
तपाईँलाई अहिले बेघर बनाएछन्।
अनि त्यहाँपछि नि किन पठायो भने यो भत्काउनुलाई बनाउनुलाई पठाएको भन्यो।
अहिले कहाँ बस्नुहुन्छ त नि तपाईँ?
अब बस्नु त अब यहीँ बस्ने, अब कहाँ बस्ने त, अब
बर्खा घाम जसमा नि यही रुखकै तल बस्नु भएको छ अहिले।
के अन्त। अब
ओडाले तपाईँहरूलाई यो छाना दिने भनेर निर्णय गरेको रहेछ, यसबारेमा थाहा छ तपाईँलाई?
मलाई त्यो वार्डमा गएर नागरिकताको फोटोकपी दिएँ, सही पनि गरेँ, लेखी पनि लगाइदिएँ, लगाएपछि सही पनि गरिदिएँ। मेरो विष्णुबहादुर कुमार हो भन्ने नाम पनि छ मेरो नाइ त फोटो पनि छ वार्डमा के। अनि उसले के भन्यो भने हाम्रो जयन्ती भाउजूले अनि 4-5 दिनपछि
वडा सचिव जयन्ती,
जयन्ती हाम्रो यहाँको छ नि त
वडा सचिव हजुरहरूको।
शम्भुको श्रीमती, अनि त्यहाँ चाहिँ 2-4 दिनपछि टिन आउँछ भन्नुभयो।
हजुर।
3-4 दिनपछि त 3 महिना भयो। अस्ति आएको नि मलाई थाहा छैन। अस्ति बुधबार
तपाईँ घर भत्का चाहिँ कति भयो?
3 दिन भयो, बुधबार बिहिबार शुक्रबार, आज शनिबार हो, यो शुक्रबार हो, 3 दिन भयो।
तपाईँलाई बुझाएर के के हुन लाग्छ भन्ने सबै भनेर सही गराए हुन् कि आएर सही गर्नुहोस् मात्र भने?
यहाँ चाहिँ सही गरेन। वार्डमा चाहिँ पहिला चाहिँ यो टिनको र पाइपको अनि खाँबाको अनि सही गर्ने सही गरिदिएँ मैले शम्भु बुढीको जयन्तीलाई।
वडा सचिव हजुरहरूको।
अब त्यो चाहिँ मेरो नाइतो फोटो पनि छ
तपाईँको नागरिकतामा नाम के छ?
विष्णु
विष्णु पुरा नाम?
बहादुर कुमार।
तपाईँको नाम त गोरेक भनेर राखेको छ त फेरि यो वडाको डकुमेन्टमा,
पहिला पहिला चाहिँ नि गोरे गोरे भन्थ्यो मलाई, अनि मेरो त राशिमा चाहिँ उसमा सबै विष्णु छ, जन्म त विष्णु छ
होइन? तपाईँको वडामा तपाईँको नाम गोरे भनेर राखेको छ, तपाईँ
होइन, वार्डमा त मेरो विष्णु छ, विष्णु छ, विष्णु बहादुर कुमारलै छ।
विष्णु सर? एकछिन है, तपाईँले एउटा कागज देखाउँछु।